र अहिले तपाईँको जुन यो राष्ट्रवाद छ, यो राष्ट्रवाद गणतन्त्रसँग मिल्दैन, सर्वथा विपरीत कुरा हो। राजतन्त्रमा केही यस्ता मूल्यहरू हुन्छन् जसमाथि प्रश्न उठाउन पाइँदैन। राजा संविधानभन्दा माथि हुन्छ, कानुनभन्दा माथि हुन्छ, सबै प्रजाहरू उसको अन्तर्गत वशीभूत हुन्छन्। राष्ट्रवाद पनि लगभग त्यस्तै छ। राष्ट्रवादमाथि प्रश्न उठाउन बहुत गाह्रो हुन्छ। एक किसिमले यो अघोषित रूपमा वर्जित विषय हो। प्रश्न गर्नको निम्ति, विवाद गर्नको निम्ति, विमति जनाउनको निम्ति यो वर्जित विषय हो। राष्ट्रवाद नस्लसँग जोडिन्छ। इतिहासैभरि सबै राष्ट्रवादीहरू नस्लवादी देखिएका छन्। समकालीन विश्वको कुरा गर्ने हो भने ट्रम्प नस्लवादी राष्ट्रवादी हुन्। ट्रम्पको राष्ट्रवाद के हो? अश्वेत विरोधी, आप्रवासी विरोधी, महिला विरोधी, अमेरिकी गौरव। ट्रम्प नस्लवादी राष्ट्रवादी हुन्। मोदी नस्लवादी राष्ट्रवादी हुन्। मोदीको राष्ट्रवाद के हो? राष्ट्रवादले शत्रु खोज्छ। मोदीले दुईटा शत्रुको रचना गरेका छन्, एउटा मुस्लिम, अर्को पाकिस्तान। नेपालको कुरा गर्ने हो भने नेपालमा तपाईँको कमरेड खड्गप्रसाद ओलीको राष्ट्रवाद पनि नस्लवादी राष्ट्रवाद हो। यो नस्लवादी राष्ट्रवादले आफूलाई श्रेष्ठ देखाउनका निम्ति शत्रुको निर्माण गरेको छ। मैले पहिले भने जस्तै एउटा शत्रु भारतीय विस्तारवाद भयो, एउटा मधेसी। नस्लको आधारमा तपाईँको वर्ण के हो, तपाईँको भाषा के हो, तपाईँको धर्म के हो, हामी कहाँ त अझ भूगोल पनि, तपाईँ कुन भूगोलमा बसोबास गर्नुहुन्छ त्यसको आधारमा कोही श्रेष्ठ हुन्छ, कोही तुच्छ हुन्छ। खस आर्य, पहाडवासी, नेपाली भाषी, हिन्दू धर्म मान्ने त्यो श्रेष्ठ। थारू, मधेसी, महिला समेत पनि तिनीहरू तुच्छ हुन्। आफूलाई श्रेष्ठ देखाउनको निम्ति तपाईँले के तुच्छ चिजको निर्माण गर्नुपर्छ, त्यसले यो नस्लवादी छ। तेस्रो कुरा, राष्ट्रवादले अखण्ड नेपालको कुरा गर्छ, तर सारमा परिणाममा राष्ट्रवाद विखण्डनकारी छ। राष्ट्रवादले आफ्नै देशका बन्धुहरूलाई राज्यको वृत्तबाट बाहिर राख्छ, त्यसले विखण्डन गर्छ। जस्तो संविधान निर्माण प्रक्रियाको बारेमा अलिकति चर्चा गरौँ। संविधान कसरी बन्यो? एक थरीले, एउटा जात अथवा एउटा नस्लले अर्को समुदायमाथि हिंसा थोपर्दै, मान्छे मार्दै, रगतको खोलो बगाएर संविधान बनेको थियो। पृष्ठभूमिमा भूकम्प थियो, भूकम्पले हल्लिएको नेपाली थियो, फास्ट ट्र्याक भनियो। संविधान निर्माणका अन्तरिम संविधानमा स्थापित जे जे विधि प्रक्रियाहरू छन् सबै उल्लङ्घन गरिए, त्यसलाई पाखा पारियो। बाँकी तपाईँको यो संविधान निर्माण ज्यादतीको बिचमा भएको छ। खास गरी म दुईटा ज्यादतीको उल्लेख गर्छु। टिकापुर घटना घट्यो। टिकापुरको त्यो भूगोलमा अखण्डको नारा थियो। एउटा नस्लले, एउटा समूहले अखण्डको नारा थारूहरूको आकाङ्क्षालाई, थारूहरूको समानताको आकाङ्क्षा, तिनको समानताको दाबी सबै कुरालाई उपेक्षित गर्दै त्यसलाई किनारा लगाउँदै अखण्डको नारा ल्याइयो। त्यो पृष्ठभूमिमा टिकापुर घटना घट्यो। टिकापुर घटनामा केही प्रहरी अफिसरहरू मारिए, केही जवान मारिए, एउटा बालक मारियो। यी जो जो मारिए यिनीहरू सबै पहाडी थिए। त्यसपछि के भयो? थारू समुदायमाथि राज्यले जघन्य हिंसा थोपर्यो, तिनका पसल लुटिए, घरमा आगो लगाइयो, महिलाहरूलाई अपमान गरियो। तर हामीले काठमाडौँबाट के देख्यौँ? जो पहाडी मारिए तिनीहरू श्रेष्ठ थिए, पहाडी श्रेष्ठ थिए। त्यसैले हाम्रो सम्पूर्ण मिडियाको निम्ति त्यो समाचार त्यही बन्यो। थारूहरूमाथि थोपरिएको हिंसाको कहीँ पनि चर्चा भएन। किन? त्यो त थारू थियो, त्यो खस आर्य होइन, त्यो नेपाली भाषी होइन।
सनातनी शासक वर्गको सदस्य समुदाय पनि त्यो होइन। मधेसको कुरा गर्नुहोस्, संविधान निर्माण भइरहेको बेलामा मधेसी नेतृत्वका केही असहमतिहरू थिए। संविधान, अन्तरिम संविधानका स्थापित जे जति मानक र मानदण्डहरू छन् त्यसको आधारमा संविधान बन्नुपर्छ भन्ने आग्रह र दाबी थियो। गरियो के, एउटा नस्लले, एउटा समुदायले संविधान निर्माण गर्यो, मधेस बाहिर पर्यो। संविधान निर्माण प्रक्रियामा त्यो संलग्न भएन, त्यसलाई संलग्न गराइएन र संविधान निर्माण प्रक्रिया सम्बन्धी असहमति राख्ने मधेसी नागरिकहरू मारिए। झन्डै 60 जना मानिसहरू मारिए। संविधान 60 जना मान्छेको तपाईँको यो रगत लतपतिएको रक्तरञ्जित संविधान निर्माण गरियो। सङ्घीय संविधानको प्रयोजन के हो? ऐतिहासिक दृष्टिकोणले राज्यबाट पाखा परेकाहरू, अवसरबाट वञ्चित भएकाहरू, अपमानितहरू, इज्जत नभएकाहरूलाई संविधानको फोल्डभित्र ल्याउने कुरा थियो। त्यसले समावेशिताको कल्पना गरेको थियो। संविधानले के गर्यो? समावेशिता विरुद्ध एउटा ठुलो समुदाय, झन्डै देशको आधा जनसङ्ख्यालाई निर्णय प्रक्रियाभन्दा बाहिर राखेर त्यसमाथि जघन्य हिंसा थोपरेर मानिस मार्दै संविधान बनाइयो। त्यसले संविधान निर्माण प्रक्रिया जुन छ यो विशुद्ध नस्लवादी छ। नेपाल त विविधतायुक्त देश हो। नेपालमा धेरै जातिहरू छन्, धार्मिक सम्प्रदायहरू छन्, भाषिक सम्प्रदायहरू छन्। लगभग आधा जनसङ्ख्यालाई बाहिर राखेर संविधान निर्माण गरियो। राष्ट्रवाद अतीतमुखी हुन्छ। राष्ट्रवादले भविष्यको कल्पना गर्दैन, भविष्यको कुरा गर्दैन। अतीतका मूल्यहरूको गौरवगान गरिन्छ। जस्तो असली हिन्दुस्ताना, पृथ्वीनारायणले नेपालका यस भेगका भूगोलका टुक्राहरू जोडेपछि एउटा नारा ल्याइएको थियो, असली हिन्दुस्ताना। हिन्दुत्वलाई राज्यको धर्मको एउटा अंश बनाइयो, हिन्दुत्वलाई देशको पहिचान बनाइयो। हिन्दू बाहेक बाँकीहरू जो थिए तिनीहरू त त्यही बेलादेखि नै बहिष्करणमा परेका हुन्। दोस्रो, हाम्रा साना दुःखले आर्ज्याको मुलुक होइन। हाम्रा भने कसका? राणाजीहरूका, शाहजीहरूका। पुर्खा त हाम्रा पनि थिए, मधेसीका पनि पुर्खा थिए, थारूका पुर्खा थिए। तर राज्य कसले बनायो? राज्य तिनले बनाए जसको हातमा सत्ता थियो, परम्परा थियो, वर्चस्व थियो, बन्दुक थियो। कत्रा दुःखले आर्ज्याको मुलुक भन्दा कस्तो लाग्छ भने पृथ्वीनारायण ती वीर नायक हुन् जो गोर्खादेखि सारा तपाईँको जमिन चाहिँ जो यो वन फाँड्दै, बस्ती बसाउँदै, जग्गा आबाद गर्दै आएका हुन्। सबै तिनले गरेका हुन्। बाँकी तपाईँको पुर्खाहरू त्यो बेला के जुम्रा मारेर बसिरहेका थिए, मदिरा पान गरेर लट्ठिएका थिए, अथवा कुम्भकर्ण जस्तो के तिनीहरू 6 महिनाको निन्द्रामा थिए? नेपाललाई बहुजातीय देश भनिन्छ। प्रत्येक जातिको यो देशको निर्माणमा आफ्ना योगदानहरू छन्। तिनका योगदानका प्रकृतिहरू फरक होलान्, योगदानको मात्रा पनि फरक होला, तर मधेस आबाद गरेको कसले हो? पहाडीहरूले हो, मधेसीले हो। नेपालको सबैभन्दा तपाईँको यो आदिवासी आदिवासी भन्न लागेको त थारू समुदाय नै हो। तिनले पनि नेपालको इतिहास निर्माणमा, नेपालको सभ्यताको निर्माणमा, संस्कृतिको निर्माणमा तिनको पनि योगदान छ। त्यसले यो सम्पूर्ण निर्माण प्रक्रियामा एउटा जात, एउटा भाषा, एउटा धर्मलाई श्रेष्ठ मानियो, बाँकीका योगदानहरूलाई उपेक्षा गरियो, तिनलाई चाहिँ तपाईँको डाँडा कटाइयो। र मैले पहिले भने, राष्ट्रवादले अतीतका कुरा मात्रै गर्छ। राष्ट्रवादले भन्छ साम्राज्य दुई हारे, हारेन साना हाम्रो। कुन कुन साम्राज्य कसरी हारे, तपाईँको शान चाहिँ कसरी हारेन? आफ्नो तपाईँको काल्पनिक श्रेष्ठता स्थापित गर्नका निम्ति यस्ता केही चिजहरू बनाइए।
केही मिथकहरू रचना गरिए, केही प्रतीकहरू निर्माण गरिए, त्यसको आधारमा एउटा श्रेष्ठ भयो, अर्को अश्रेष्ठ भयो। एउटालाई श्रेष्ठ मानिनको निम्ति, भनिनको निम्ति बाँकीलाई अश्रेष्ठको दर्जामा राख्नुपर्ने भयो। देशप्रेम फरक कुरा हो, राष्ट्रवाद र देशप्रेम सर्वथा विपरीत कुरा हुन्। तपाईँ एउटा देशको भूगोलभित्र तपाईँ कहीँ जन्मिनुहुन्छ, तपाईँले त्यहाँको माटो टेक्नुहुन्छ, आमाको दुध चुस्नुहुन्छ, कसैले तपाईँलाई डोर्याएर आँगनको पल्लो छेउमा पुर्याइदिन्छ, कसैले ठुलो तपाईँको जगार भेलमा डुङ्गाले तारिदिन्छ। त्यो परिवेश, त्यो संस्कृतिले एउटा सम्बन्धको निर्माण गर्छ। त्योपट्टि आफूलाई जन्माउने आमाप्रति सबैमा ममता हुन्छ, आफूले टेकेको माटोप्रति सबैमा ममता हुन्छ। त्यो भूमि जसले तपाईँलाई अन्न दियो, त्यो आकाश जसले तपाईँलाई हावा दियो, त्यो प्रकृति जसले तपाईँमा सौन्दर्य चेतनाको निर्माण गरिदियो, त्यसप्रति मान्छेमा स्वाभाविक ममता हुन्छ, अपनत्व हुन्छ, ममता हुन्छ। त्यो अपनत्व र ममताको प्रत्युत्तरमा कृतज्ञ नागरिकले आफ्नो देशको निम्ति, आफ्नो समाजको निम्ति केही न केही चेष्टा गर्छ। देशप्रेम ममतापूर्ण हुन्छ, कृतज्ञतायुक्त हुन्छ। देशप्रेम नस्लीय छैन, यसले विभाजन गर्दैन, यो श्रेष्ठ त्यो तुच्छ भन्ने हुँदैन। भूगोलको चौहद्दीभित्र जति मान्छेहरू बसेका हुन्छन् ती सबैको माटोप्रति माया हुन्छ, मलाई पनि माया छ। त्यसले देशप्रेम विखण्डनकारी हुँदैन, विभेदकारी हुँदैन, श्रेष्ठ र अश्रेष्ठको कुरा पनि हुँदैन। त्यो माटोप्रतिको, आमाप्रतिको, आफ्नो सभ्यता परम्पराप्रतिको ममता हो, त्यसप्रतिको कृतज्ञता भाव हो। बाँकी तपाईँको जुन बेला संविधान निर्माण भइरहेको थियो, जुन बेला टिकापुर घटना घटेको थियो, मधेसी समुदाय आन्दोलनमा थियो, त्यो बेला विडम्बना के भयो भने मिडिया, सबै सिङ्गो मिडिया सत्तामा विलय भएको थियो। मिडिया यति भयानक राष्ट्रवादी भएको थियो, अहिलेका राष्ट्रवादका जो नायकहरू हुन्, उत्पाती वित्पाती, आकाशको जुन तपाईँको सुन बनाएर तपाईँको आँगनमा खसाइदिने जो उत्पाती वित्पाती नेतृत्व छ, त्यसको रचना केले गर्यो? आधारभूत रूपमा मिडियाले गरेको। मिडियाले टनकपुरमा पहाडी मारिए, तिनको श्रेष्ठताको गाथा गाइयो, थारूहरूमाथि दमन भयो, तिनको तुच्छताको मिडियामा कहीँ चर्चै भएन। मधेसमा त्यति धेरै मानिसहरू मारिँदा पनि मिडियाले कहीँ पनि आपत्ति गरेन। ती घटनालाई मिडियाले यसरी प्रस्तुत गर्यो मानौ संविधान निर्माण प्रक्रियामा मधेसीहरू मारिनु गौरवको विषय हो, पौरखको विषय हो। त्यस्तो किन गरियो होला? त्यस्तो किन गरियो भने सनातनी दृष्टिकोणबाट यो देश कसको, कसले बनाएको? खस आर्यहरूले। लामो समयदेखि सत्तामा को थिए? खस आर्यहरू नै थिए। तिनको वर्चस्व थियो अख्तियारमा, साधन स्रोतमा, परम्पराका शक्तिहरूमा, राज्यका यावत तपाईँको उपकरणहरूमा तिनको एकलौटी वर्चस्व थियो। मधेसीलाई मैले जुन बेला राष्ट्रवाद सिकिरहेको थिएँ त्यो बेलादेखि अहिलेसम्म मधेसमाथि कस्तो व्यवहार गरिन्छ? मधेस चाहिँ सिंहदरबारका मालिकहरूको, मधेसी पारीको, बिहारको, उत्तर प्रदेशको, त्यसको वर्ण कालो छ, नेपाली भाषा त्यसको मातृभाषा होइन, मातृभाषा अन्यहरू नै छन्, त्यसको वस्त्र फरक छ, वर्ण फरक छ, भूगोल फरक छ, तपाईँको सिमाना पारी अर्कै छ। अहिलेसम्म पनि बाल्यकालमा जुन बेला महेन्द्रीय शासनको जगजगी थियो, मैले त्यही शासनमा पढेँ, त्यही शासनमा पढाएँ। राष्ट्रवादको शिक्षा मैले त्यही बेला लिएको हुँ। अहिले केही कुराहरू फेरिएका छन्। काठमाडौँमा मर्सिया, मधेसे, धोती, काले आजकल कम भनिन्छ। इतिहासले मलाई के सिकाएको थियो, त्यो त तपाईँको कम्युनिस्ट आन्दोलनको इतिहासले पनि आफूलाई कम्युनिस्ट भन्नेहरूले मलाई त्यही नै कुरा सिकाएका थिए। हामी वीर पृथ्वीनारायणका सन्तानहरू हुँ। मधेसीहरू कायर हुन्। देशभक्त राष्ट्रवादीको कुरै नगर्नुहोस्, ती मान्छे हुन् भन्ने कुरामा पनि तपाईँको प्रश्न थियो। त्यसले मधेसमा लगभग 60 जना मानिस मारिँदाखेरि हाम्रो मिडियाले, हाम्रो बौद्धिक समाजले मान्छे मर्यो भन्ने कहीँ कल्पना गरेन। को मर्यो? कोही विदेशी मर्यो, कोही विदेशको दलाल मर्यो, मधेसको भूमिलाई कतै कतै लगेर कुनै पनि बेला बुझाउन सक्ने कोही पात्र मर्यो। त्यसले संविधान जुन पृष्ठभूमिमा, जुन प्रक्रियाबाट जसरी निर्माण गरियो, त्यो तपाईँको अपराधको बिचमा एक किसिमले यो त एउटा अपराधिक तपाईँको एउटा दस्तावेजको रूपमा निर्माण गरिएको छ। हामी सङ्घीयतामा गएको किन हो? नेपालमा विभेद छ। विभेदलाई न्यूनीकरण गर्न, विभिन्न समुदायको बिचमा समानता, सद्भाव, प्रेम, सहकार्यको निर्माण गर्नको निम्ति हामी सङ्घीयतामा गएका हौँ। त यो राष्ट्रवादले सङ्घीयतालाई तपाईँ त्यसको सारतत्व झिकिदियो, प्राविधिक किसिमको सङ्घीयता मात्र बाँकी रह्यो। संविधान प्राविधिक बन्यो, त्यो सबैको साझा भएन। अझै पनि देशको लगभग आधा जनसङ्ख्या यो संविधानसँग असन्तुष्ट छ। त्यसका असन्तुष्टिहरू के छन्? हामीलाई पाखा पारेर हामीमाथि बन्दुक र गोली प्रयोग गरेर तिमीले संविधान बनायौ, संविधानमा तिमीले आफ्नो स्वार्थलाई सर्वोपरि राख्यौ, आफ्नो परम्परागत वर्चस्वलाई तिमीले कायमै राख्यौ। हामी त संविधान बन्नुभन्दा अगाडि पनि पाखा परेका थियौँ, अहिले पनि पाखा परेका छौँ। त्यसले यो तिम्रो संविधानसँग हाम्रो असहमति छ। यो परिस्थिति केले निर्माण गर्यो? राष्ट्रवादले निर्माण गरे हो। राष्ट्रवाद जो नस्लीय प्रकृतिको छ, जसले विभेद गर्छ, कसैले कसैमाथि विभेद नगरिकन, कसैले कसैमाथि घृणा नगरिकन राष्ट्रवाद बन्दैन। त्यसले भन्दाखेरि अखण्ड नेपालको कुरा गरिन्छ। अखण्ड नेपाल त हामीलाई पनि चाहिएको छ। नेपालको भूगोल, नेपालको सार्वभौमसत्ता खण्डित हुनुपर्छ कसले भन्छ? हामी सबै त्यसको पक्षमा छौँ। तर भन्दा अखण्ड नेपालको रक्षा भनियो। अखण्ड नेपालको रक्षा गर्नको निम्ति थारूमाथि हिंसा थोपरियो। अखण्ड नेपालको रक्षाको निम्ति मधेसीमाथि हिंसा थोपरियो। परिणाम के भयो? यो चिन्तनले, संविधान निर्माणको यो प्रक्रियाले र यो संविधान स्वयंले पनि नेपाललाई खण्डित गर्यो। हाम्रो समस्या समाधान भएन। समानताको धरातलमा, पारस्परिक सम्मानको धरातलमा इतिहासमा भएका भुलहरूलाई, त्यो त्रुटिहरूलाई सच्याउँदै इतिहासमा जसले तपाईँको खास खास समुदायमाथि अपमान गर्यो होला, ज्यादती गर्यो होला, बहिष्करणमा पर्यो होला, तिनले पश्चाताप गर्ने, जो अन्यायमा पर्यो त्यसले माफी दिने एकीकरणको प्रक्रिया त त्यो होला। त्यसले एक हुनको निम्ति आधारभूत कुरा के हो? समानता हो। राज्यमा त समान किसिमको पहुँच, संस्कृतिमा समान स्तरको पहिचान, प्रतिष्ठा, गौरव, त्यसको आधारमा मात्रै कुनै पनि समाज एकताको जगमाथि उभिन्छ। संविधानले हामीलाई एकताको जगमा उभ्याएन, यसले फेरि विखण्डनतिर नै लगिरहेको छ। बाँकी म प्रज्ञा प्रतिष्ठानका कुरा गर्छु। प्रज्ञा प्रतिष्ठान अझै पनि छ। एक समय मैले प्रज्ञा प्रतिष्ठानलाई बङ्गुरालय भनेको थिएँ। मैले संसदलाई बङ्गुरालय भने, किनभने मैले अस्ति उल्लेख गरे जस्तै यो देशका नागरिकहरूले जसलाई आफ्नो कुम दिएर, शिर दिएर सत्तामा उकाले, सत्तामा उक्लेपछि तत्क्षण त्यो क्षणबाट नै उसको चरित्र परिवर्तन हुन थाल्यो। कालान्तरमा त्यो के भयो? त्यो त बङ्गुर जस्तो हो के। बङ्गुरले के गर्छ? खान्छ मात्रै, त्यसमा संवेदना हुँदैन, त्यसमा विवेक हुँदैन, त्यसमा करुणा पनि हुँदैन। प्रज्ञा प्रतिष्ठान लाई पनि मैले बङ्गुरालय भनेको थिएँ। गणतन्त्र नेपालको प्रज्ञा प्रतिष्ठान कस्तो हुनुपर्ने होला? पहिलो कुरा त समावेशी हुनुपर्ने होला। दोस्रो, नेपालको जुन एउटा खण्डित इतिहास छ, इतिहासमाथिको अनुसन्धान गर्ने होला। इतिहास जसरी लेखिएको छ त्यो।
यो कति सत्य छ, कति वस्तुनिष्ठ छ, कति सत्य छ, अनुसन्धानको माध्यमबाट त्यसको परीक्षण गरिने होला। र नेपालको ऐतिहासिक दृष्टिकोणबाट जे सत्य हो, जे तथ्य हो, अन्याय कसले गर्यो, अन्यायमा को पर्यो, त्यसको उपचार कसरी हुन्छ, प्रज्ञा प्रतिष्ठानले त त्यो काम गर्ने होला। समावेशिताको ठाउँमा बडो रोचक के छ भने जगमान गुरुङलाई उपकुलपति बनाइएको छ। जगमान गुरुङ एकजना विद्वान हुनुहुन्छ। जगमान गुरुङ, गुरुङ समुदायले के भन्छ? म देशको, यो देशको म उत्पीडित जाति हुँ, उत्पीडित समुदाय हुँ, म माथि उत्पीडन कसले गर्यो? यो राज्यले गर्यो। राज्यमा को थियो? राज्यमा तिनीहरू नै थिए जो अहिले पनि छन्। प्रज्ञा प्रतिष्ठानमा कमसेकम गुरुङ समुदायको प्रतिनिधि, त्यसको पहिचानको आकाङ्क्षा राख्ने, पहिचानका लागि लड्ने, समानताको दाबी गर्ने, समानताका लागि लड्ने, आत्मगौरवको दाबी गर्ने, आत्मगौरवको लागि लड्ने मान्छे हुनुपर्थ्यो होला नि त। जगमान गुरु के भन्नुहुन्छ? बाहुनहरूले टुप्पी कसेर पढे, बाहुनले टुप्पी कसेर पढेका हुनाले ती विद्वान भए, ती बुद्धिमान भए, ती गुणवान भए, हामीले त्यसको डाहा गर्नु हुँदैन। यसको अर्थ के हो? सनातनी मूल्यमाथि, सनातनी चिन्तनमाथि प्रश्न गर्नु बेकार छ। त्यस्तो मान्छेलाई प्रज्ञा त्यो समुदायको प्रतिनिधि बनाउने भनेको के हो? राजतन्त्र अन्तर्गत प्रज्ञा प्रतिष्ठान जस्तो थियो त्यसलाई त्यस्तै राख्ने हो। गणतन्त्रमा आत्मनिर्णयको अधिकार हुन्छ। मैले पहिले नै उल्लेख गरेँ, जातको आधारमा, वंशको आधारमा, वर्णको आधारमा, धर्मको आधारमा, भूगोलको बसोबासको आधारमा कोही श्रेष्ठ हुँदैन। श्रेष्ठ केले हुन्छ? व्यक्ति आफ्नो चिन्तनको आधारमा, आफ्नो कर्मको आधारमा, नैतिक निष्ठाको आधारमा, नेपाली समाजको बृहत्तर कल्याणको निम्ति केही न केही चेष्टा गर्ने आधारमा कोही श्रेष्ठ हुन्छ। तर त्यो कोही श्रेष्ठ हुनु भनेको बाँकी तुच्छ हुने भन्ने कुरा होइन। त्यसले अहिले सिंहासनमा राजा छैन। हामी प्राविधिक रूपमा भन्छौँ राजालाई सिंहासनबाट फालियो, फालिएपछि नेपाल गणतन्त्रमा गयो। यो गणतन्त्र प्राविधिक गणतन्त्र हो। शीतल निवासमा को छ? कम्युनिस्ट पार्टीको सदस्य एकजना महिला हुनुहुन्छ। राष्ट्रपतिको चरित्र के छ? राजतन्त्रकालीन राजाभन्दा हाम्रो राष्ट्रपतिको चरित्रमा, तिनका दिनचर्यामा, तिनका आकाङ्क्षामा तपाईँले के फरक देख्नुभएको छ? धर्मनिरपेक्ष भनिएको देशमा राष्ट्रपति के गर्छ? हिन्दू चाडपर्वहरूमा दर्शन दिँदै हिँड्छ। धर्मनिरपेक्षताको त्यो सर्वथा विरोधी आचरण हो। नेपाल गरिबहरूको देश हो। नेपालमा अधिकांश मान्छे, धेरै मान्छे कुपोषणले तपाईँको मर्छन्। महिलाहरू सुत्केरी हुन नसकेर मर्छन्, कुपोषणले मर्छन्। देशका कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ मान्छे जीवनजल नपाएर मर्छ। तपाईँको राष्ट्रपति, त्यो पनि कुन राष्ट्रपति? दुई तिहाईको कम्युनिस्टहरूले रोजेको राष्ट्रपति के गर्छ? उसलाई 18 करोडको गाडी चाहिन्छ। अब तपाईँको डेढ अर्बको त हेलिकप्टर आइसक्यो। हामीले टिप्पणी गरेपछि, हामीले आपत्ति गरेपछि, हामीले खिसीटिउरी गरेपछि हामीलाई के भनियो? यो हेलिकप्टर राष्ट्रपतिको सोखको लागि होइन, तिनको विलासको लागि होइन। यो किन किनिएको? सुत्केरीहरूलाई दूर दराजबाट काठमाडौँ बोकेर ल्याउनको लागि यो किनिएको। थप के भनियो? विशिष्ट पाहुनाहरू जब आउँछन्, विशिष्ट पाहुनालाई बोक्नको लागि यो किनिएको। त्यसले राष्ट्रपति राजा जस्तो हो। बाँकी अहिले त नेकपा डबल छ, त्यो मेरो पनि मातृ संस्था हो, त्यो नारायण काजीको मात्रै मातृ संस्था होइन, मेरो पनि मातृ संस्था। काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन, कम्युनिस्ट कम्युनिस्ट जस्तो रहेन। एकदम सिम्पल अनाडीको प्रश्न के हो भने नेकपा डबलका नेताको चरित्र, संस्कार, जीवनशैली, सम्बन्ध नेपाली कङ्ग्रेसका नेताहरूको चिन्तन, चरित्र, संस्कार, शैली सम्बन्ध राप्रपा मण्डलेहरूको चिन्तन, दर्शन सम्बन्धमा फरक के छ? मलाई एउटा फरक बताइदिनुहोस्। त्यसले सबैभन्दा ठुलो समस्या के हो भने यो राज्यको चरित्र बदलिएन। राज्यको चरित्र बदल्नको निम्ति जसले आँधीबेरी उठाएका थिए ती के भए? पुष्पकमल दाहाल, जसको निर्वाचनमा म त सडक सडकमा हिँडेका थिएँ, म जसलाई नेता मान्थेँ, 10 वर्षको जनयुद्धमा धेरै ठुलो ज्यादती भए पनि ज्यादती त इतिहास हो, त्यसले परिवर्तनका ठुला मुद्दाहरू उठाएको थियो। आफैले उठाएका सबै मुद्दाहरूलाई कुल्चिँदै पुष्पकमल दाहाल ओली ओलीमा विलय भए।
Excuse me, दाइ, excuse me, दाइ, टाइम।
त्यसले मेरो सार के हो भने यो अहिलेको जो तपाईँको राष्ट्रवाद छ यो नस्लवादी छ, एक। यो राष्ट्रवाद गणतन्त्र विरोधी छ, दुई। यो राष्ट्रवाद समाजवाद विरोधी छ, यो राष्ट्रवाद असमावेशी छ, यो राष्ट्रवाद विभेदपूर्ण छ। सबै परम्पराका सबै रोगहरू यसले बोकेर हिँडेको छ। त्यसले मलाई माफ गर्नुहोला, म चाहिँ राष्ट्रवादी होइन। धन्यवाद।